16,000 रुपियाँ तिरेर हामीले फर्म लिइरहेका छौँ। के हामी यो 16,000 फारम जुन हामीले पैसा तिरेका छौँ, के कुनै ठाउँमा यसको यो ब्याजको प्रयोजन हुन्छ? हुन्छ भने यो कसलाई दिइन्छ?
त्यो फारम वितरण गर्दाखेरि झन्डै चाहिँ हामीले 7,000 फारम वितरण गरेका छौँ। ती 7,000 फारम वितरण गर्दाखेरि 2023 चाहिँ अनुदान रकम लिएर चाहिँ हामी धारा जडानको प्रक्रियाका लागि अगाडि बढाउन भनेर चाहिँ त्यो अनुदान रकम 16,000 लिएका हौँ। बाँकी हामीले चाहिँ त्यो 16,000 रुपियाँ चाहिँ के भन्दाखेरि त्यो पैसा लिएका छैनौँ।
जमाना कहाँको कहाँ पुग्यो भने हाम्रो डोको र गाग्री नाम्लो छुटेको छैन। हामीलाई यो 7-7 दिनको भोगाइमा।
म तपाईँलाई 7 दिनदेखि पानी आएको छैन भन्यो भने त्यहाँ केही प्राविधिक त्रुटि भएर बिग्रिएको होला।
बोरी खोलाको पानी ल्याएर सबैलाई पानी छ्याल ब्याल पुर्याइदिन्छु भन्नुभएको थियो। त्यो बोरी खोलाको पानी कतातिर हरायो?
र म स्वयं एउटा पार्टीको उम्मेदवार भइरहँदा पनि मेरो प्रमुख एजेन्डाभित्र खानेपानी आयोजना रहेको छ र आज पनि वीरेन्द्रनगर नगरपालिकाको प्रतिनिधिका हिसाबले सुर्खेती जनतालाई एउटा स्वस्थ र चाहिँ पानी चाहिँ उपलब्ध गराउनका निम्ति हाम्रो ठाउँबाट हामीले स्थानीय तहबाट पनि चाहिँ अहिले पहिलो प्रक्रियामा चाहिँ हामीले सानो रकम भए पनि सुरु गरेका छौँ र यसलाई आगामी दिनमा खास गरी भेरीको पानीलाई चाहिँ लिफ्टिङ गरेर वीरेन्द्रनगरवासीको चाहिँ प्यास मेटाउने कुरामा अब यहाँको चाहिँ उपभोक्ता संस्था, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको यो सहकार्यताबाट यो ठुलो आयोजनालाई चाहिँ सञ्चालन गर्नुपर्छ।